बोल्नुहुने चाहिँ को हो है? अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो, उसको प्रब्लम के थियो, प्रभु येशू मसीहको सँगको भेटले उसको समस्याको निवारण कसरी भयो, त्यो सबै कुराहरूको बुझाइमा आएर उसले गएर प्रचार गर्न थाल्छ। अनि समाजले, मान्छेले भन्छ, अब तिमीले भनेर मात्रै होइन नारी, तर हामी आफैले जान्यौँ येशू ख्रीष्ट संसारका के हुनुहुँदो रहेछ। 42 पद पढ्नुहोस् त।
अनि त्यस स्त्रीलाई भने,
अनि त्यो स्त्रीलाई ती समाजले भन्दैछ, अब उसो,
अब उसो, हामी तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौँ,
तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौँ,
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ, उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
हामी आफैले सुनेका छौँ, जान्दछौँ, यो शब्दले हामी के कुरा बुझ्छौँ भनेदेखि ख्रीष्ट चाहिँ संसारकै आवश्यक हो, स्वीकार गर्नुहुन्छ। तपाईँलाई रिजेक्ट गर्नुहुन्न प्रभुले, तपाईँको हर अवस्थालाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ, प्रभुले स्वीकार्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई फेरि पनि एउटा तपाईँको जीवनको एउटा नयाँ अध्याय सुरु गरिदिन चाहनुहुन्छ। तिर्खा मेटाउन पानी लिएर आएको स्त्री गएको छोडेर प्रभुको प्रचार गर्न थाल्यो। तपाईँको जीवनलाई एउटा नयाँ मोडमा ल्याइकन नि नयाँ अध्याय प्रभुले सुरु गर्न चाहनुहुन्छ। त्यसकारण अब यो सुसमाचारको स्पष्ट बुझाइ, यसको आवश्यकता र यसको प्रतिरक्षाको बारेमा मैले सानो तपाईँलाई छोटकरीमा भने। यसै सिलसिलामा अब हामीले हेरिरहेको सुसमाचार 4 अध्याय। बाइबलमा हरेक घटनाहरू, चाहे त्यो जन्मेको अन्धाले आँखा देखेको घटना होस्, चाहे त्यो 10जना कोरीहरू निको भएको घटना होस्, चाहे मरेको विधवाको त्यो मरेको छोरा जिउँदो भएको होस्, त्यो प्रत्येक घटनाहरूको उद्देश्य किन, के हो, किन बाइबलमा त्यो रेकर्ड भयो, होइन? त्यस उद्देश्यबाट त्यो घटनाले चाहिँ हामीलाई परमेश्वरले सिकाउनु खोज्नु भएको कुराहरू के हो भन्ने कुरा चाहिँ अब तपाईँले मैले बुझ्नु पर्यो। यसकारण आज हामीले परमेश्वरको वचन बाइबलको लागि आज हामीले बुझ्नको लागि चाहिँ यदि प्रभुको इच्छा भयो भने हामी त्यो हेरौँ, हामीले कसरी बाइबल सजिलोसँग बुझ्न सक्छौँ, त्यसको टेक्निक, त्यसको मेथडलाई पनि आज हामी यदि प्रभुको इच्छा भयो भने हेरौँला। अब यो जुन यो सामरीको एउटा घटना छ, यो एउटा रियल भएको घटना हो, यो कहानी होइन, यो चाहिँ त्यतिखेर घटेको एउटा घटना हो। अनि यो घटनाले आज हामीलाई के कुरा प्रभुले बताउनु खोज्दै हुनुहुन्छ, हामीले एउटा कन्क्लुजनमा आखिरी 42 पद पढेका थियौँ। त्यहाँ ती मानिसहरूले के भनेको छ भन्दाखेरि नि, अब हे नारी तिमीले भनेर मात्रै होइन, एउटा अब हामीले अहिलेको हाम्रो शब्दमा भन्दाखेरि त्यो एकदमै छोरी मान्छेको निम्ति अनादरणीय शब्द हुनसक्छ, तर एउटा यो व्यभिचारिणी स्त्री जसले चाहिँ आफ्नो पाँच पाँचवटा पतिसँग उसले पाँचवटा पति छोडिसकेको छ र छैटौँसँग बसिरहेको छ, एउटा चरित्रहीन होइन, एउटा व्यभिचारी, एउटा वेश्या स्त्रीसँग प्रभु येशू मसीहको एउटा बातचित यहाँनिर रेकर्ड गरिएको छ है। अनि त्यो स्त्रीले चाहिँ प्रभु येशू मसीहसँग बात गरिसकेपछि उनले प्रभु येशू मसीह को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ नि उसले गएर आफ्नो गाउँमा उसले बताउन थालेको छ, उसले सहरमा बताउन थालेको छ। पहिला त्यो स्त्रीले थाहा पाइन् कि उसँग बोल्नु हुने चाहिँ को हो है। अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो, उसको प्रब्लम के थियो, प्रभु येशू मसीहको सँगको भेटले उसको समस्याको निवारण कसरी भयो, त्यो सबै कुराहरूको बुझाइमा आएर उसले गएर प्रचार गर्न थाल्छ। अनि समाजले, मान्छेले भन्छ, अब तिमीले भनेर मात्रै होइन नारी, तर हामी आफैले जान्यौँ येशू ख्रीष्ट संसारका के हुनुहुँदो रहेछ। 42 पद पढ्नुहोस् त।
अनि त्यस स्त्रीलाई भने,
अनि त्यो स्त्रीलाई ती समाजले भन्दैछ, अब उसो,
अब उसो, हामी तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौँ,
तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौँ,
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ, उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
हामी आफैले सुनेका छौँ, जान्दछौँ, यो शब्दले हामी के कुरा बुझ्छौँ भनेदेखि ख्रीष्ट चाहिँ संसारकै आवश्यक हो। येशू ख्रीष्ट एउटा सीमित जाति, वर्ग, सीमित धर्मावलम्बी मान्छेको मात्रै आवश्यकता होइन।
यसैले यो संसारमा जब जब मानिसहरूले धर्मको प्रचारका कुराहरू गर्छन्, जब मान्छे चाहिँ धर्म विशेषतिर जान्छन्, अनि त्यसमा चाहिँ बाउन्ड्रीहरू उनीहरूले बनाउन थाल्छ, सिमानाहरू बनाउन थाल्छ कि यो व्यक्ति चाहिँ यो धर्मको लागि मात्र विशेष हो भन्ने कुरा आज मान्छेले बताउन थाल्छ। तर येशू ख्रीष्टको सन्दर्भमा चाहिँ यहाँनिर मान्छेले के भन्दैछ, येशू ख्रीष्ट चाहिँ एउटा सीमित जाति, देश, राष्ट्रिय, सीमित भाषाको निम्ति मात्रै होइन, तर येशू ख्रीष्ट चाहिँ सारा संसारकै आवश्यकता हो। यसैले भन्दैछ येशू ख्रीष्ट चाहिँ संसारकै मुक्तिदाता हुनुहुन्छ। अनि त्यो संसारभित्र चाहिँ सबै संसारका जाति भाषाहरू जोडिन्छन्। जुन समयमा प्रभु येशू मसीह आउनुभयो त्यो समयमा भयङ्कर ठुलो जातिवादी कुराहरू त्यहाँ हुन्थ्यो। यो स्त्रीसँगको भेट र प्रभु येशू मसीहको एउटा बातचित, त्यो कन्भर्सेसनले हामीलाई अर्को पनि एउटा सन्देश दिन खोजेको छ। त्यो कुरा के हो भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ हरेक उपेक्षित वर्गहरू कहाँ प्रभु चाहिँ पुग्न सक्नुहुन्छ। प्रभुलाई संसारका कुनै पनि धार्मिक रीतिविधिले, समाजले निर्धारण गरेको कुनै पनि व्यवस्थाभित्र प्रभु येशू मसीह बाँधिनुहुन्न। यसैले यो स्त्रीले प्रभु येशू मसीहसँग कुरा गर्दै गर्दाखेरि अचम्म भएर भन्छ, अरे सक हुन्छ त्यो स्त्री, किनभने त्यतिखेर पनि छुवाछुत, जातीय, भयङ्कर डरलाग्दो उनीहरूको बिचमा विभेदहरू थिए। यो घटनामा हामीले यसको धार्मिक समस्या हामी त्यहाँ देख्छौँ, त्यतिखेरको सामाजिक समस्या देख्छौँ। त्यतिखेरको सामाजिक समस्या के थियो? सामरीहरूसँग यहुदीहरूले कुनै सम्बन्धै राख्दैन थियो। उनीहरूको बिचमा त्यो जातीयता थियो, उनीहरूको बिचमा धार्मिक एउटा समस्या थियो। यहुदीहरूले जहिले पनि आफूलाई उच्च धर्मावलम्बी मान्छेहरू, हामी त परमेश्वरको मान्छेहरू भन्ने कुरा उनीहरूले सम्झन्थे। अनि ती यहुदी समाजलाई पनि प्रभु येशू मसीहले यो कुरा बताउँदै हुनुहुन्छ, नो, म चाहिँ खालि तिमी यहुदीहरूको लागि मात्रै होइन, तर म चाहिँ यो संसारका प्रत्येक पापीहरूको निम्ति पनि आएको हुँ। यसकारण यहाँनिर यो चरित्रहीन स्त्रीसँग प्रभुले बातचित गर्नुको अर्थ चाहिँ यो हो कि मान्छे संसारमा जुनै पनि हदमा, जुनै पनि तहमा गिरेको मान्छे किन नहोस्, कुनै पनि पापको हालतले उसलाई तलभन्दा तल झारेको किन नहोस्, कि तल झरेकाहरूलाई पनि नि प्रभु येशू मसीह हात दिएर उठाउन आउनुभएको हो। यसकारण तपाईँले जब जब येशू ख्रीष्टको घटनाहरूलाई हेर्नुभयो भने ती कोरीहरूसँग प्रभु येशू मसीह मिल्नु जानुभएको छ। प्रभु येशू मसीह यस्ता सामरीहरूसँग प्रभुले भेट गर्नुभएको छ। समाजबाट बहिष्कृत, उपेक्षित यस्ता व्यक्तिहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। यसैले येशू ख्रीष्ट किन उहाँ हाम्रो लागि सुसमाचार हो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ सबैलाई अटाउने ठुलो हृदयको प्रेम भनेर उहाँ संसारमा आउनुभएको। यसैले प्रभु येशू ख्रीष्टलाई कोही पनि उहाँका आउनको निम्ति मेरो लागि बाधा छ भन्ने कुरा केही पनि थिएन। प्रभु येशू मसीह हरेक जो पापी भन्दा महापापी पनि प्रभुका आउन सक्छ। कुनै पनि स्तरका मान्छेहरू, कुनै पनि वर्गका मान्छेहरू प्रभु येशू मसीह कहाँ आउन सक्छ। तपाईँले कोरीको समाजलाई हेर्नुभयो भने ऊ त उपेक्षित समाजबाट उपेक्षित वर्गहरू, उनीहरू आफ्नो परिवार समाजसँग उनीहरूसँग भेटघाट हुन पाउँदैन थिए। तपाईँले आज जकैको कहानी हेर्नुभयो भने जकै पनि एउटा पापमा, एउटा पापी भनेर समाजबाट बहिष्कृत भएको मान्छे, तर प्रभु जकैको घरमा गएको छ। अब यहाँ चाहिँ हामी देख्छौँ प्रभु सामरी स्त्रीसँग प्रभु चाहिँ बात गर्दैछ। यतिसम्म बात मात्रै होइन, त्यहाँनिर उहाँले मलाई पिउन देऊ भन्छ। अनि त्यो स्त्री सक हुन्छ, तपाईँले मसँग मेरो हातबाट खानुहोस्, तपाईँ यहुदी भएर, किनभने उसको त्यो दिमागमा, त्यो मस्तिष्कमा ती चिजहरू चाहिँ गाडिएको थियो। हामी त सानो मान्छेहरू हो, हाम्रो हातको त यहुदीहरूले खाँदैन पनि भन्ने त्यस्ता जातीय कुप्रथा आज उनीहरूको बिचमा थिए। अनि प्रभु येशू मसीहले त्यो चिजलाई तोड्दैछ त्यहाँनिर। म एउटा सीमित जातिको लागि होइन, यहुदीको लागि मात्र होइन, तर म संसारमा आएको चाहिँ नि सबैभन्दा मान्छेले तल सम्झेको जाति, समाजले सबैभन्दा तल सम्झेको क्यारेक्टर, चरित्रहीन सम्झेको पापीको लागि नि यो संसारमा म आएँ। यसकारण प्रभु येशू मसीहले घोषणा गर्दा भन्नुभयो होइन, लुका 5:32 म धर्मीहरूलाई होइन तर पापीहरूका निम्ति आएको भन्छ। यो संसारमा प्रभु येशू मसीह चाहिँ नि फिर्ती ल्यायो। त्यसैले कतिवटा खुसीको खबर थियो कि प्रभु येशू मसीह एउटा विशाल हृदय लिएर यो संसारमा आउँदै हुनुहुन्छ। सबै जाति, सबै भाषा, सबै देश, सबै वर्गकाहरूलाई आज प्रभु येशू मसीहमा चाहिँ आज समेटिने आज सम्भावना छ यहाँ। तर आज हामी संसारमा हेर्दै गयौँ भनेदेखि आज हरेक ठाउँमा एउटा न एउटा त्यहाँनिर बाधाहरू ल्याइन्छ, एउटा एउटा त्यहाँनिर सिमानाहरू कोरिन्छ। तर येशू ख्रीष्ट चाहिँ सबैका लागि एउटा खुला सिमाना भएको, सबैलाई उहाँले आह्वान गर्नुहुन्छ, सबैले उद्धार पाउनुपर्छ, सबैले मुक्ति पाउनु, सबैले परमेश्वरको प्रेम पाउनुपर्छ। अनि परमेश्वरको प्रेम चाहिँ कसैलाई थोरै कसैलाई धेरै छैन, उहाँले सबैलाई समान दृष्टिकोणले समान प्रेम गर्नुहुन्छ। त्यसैले एउटा समाजबाट बहिष्कृत भएको यो पापिनी स्त्रीलाई प्रभुले अँगाल्नुभयो। अब यहाँनिर अर्को घटना हामी के यसबाट थाहा गर्न सक्छौँ भनेदेखि यो सामरी स्त्री जसको समस्या चाहिँ के थियो हैन, यिनको प्रब्लम के थियो, प्रभु येशू मसीह भेट्न साथै यिनको समस्या समाधान भएको छ। अचम्मको कुरा हामीलाई छ। अनि त्यो प्रब्लम चाहिँ नि यहाँनिर प्रभुले कुरा गर्नुभएको छ, तिर्खा भन्छ नि, प्यास। यो स्त्रीलाई के को यस्तो प्यास थियो जो चाहिँ उसले त्यो प्यास, उसको त्यो अतृप्ति हृदय चाहिँ नि तृप्ति भएको छैन, ऊ छटपटाइरहेकी थिइन्। यसैले उसले एउटा पुरुषदेखि अर्को पुरुष, एउटा पतिदेखि अर्को पति बनाउँदै नि उसले त्यो आफ्नो तृष्णालाई उसले आज मेट्ने प्रयास, प्रयत्न, कोसिस गर्दैछ। तर उसको त्यो सबै प्रयासहरू फेल हुँदैछ र पनि ऊ तृषित छ। मलाई के छैन खास, मेरो जीवनको खास खाँचो चाहिँ के हो, त्यो भोक चाहिँ के हो, मलाई के कुराको भोक लागिरहेछ, के कुराको तिर्खा लागिरहेको छ। यसैले उसले विभिन्न मान्छेबाट नि उसभित्र भएको त्यो भोकलाई चाहिँ नि उसले आज मेटाउन चाहिरहेको थियो। उसले यसबाट मेरो खास त्यो भोक मेटिन्छ कि मेटिएन, अर्कोबाट मेटिएन, अर्कोबाट छवटाबाट भइसक्यो, तर उसको किन त्यो खास भित्रको भोक चाहिँ के हो हैन? उसले आफैले आफैलाई त्यो भित्र निहालेर उसले थाहा पाउन सकेको छैन। कोही बेला कस्तो हुन्छ भने नि हाम्रो कहाँ कस्तो दुखेको जस्तो हुन्छ क्या, हड्डी यता थिचौँ उता थिचौँ जस्तो हुन्छ, हामीलाई थाहा हुँदैन कहाँ दुख्यो दुख्यो होइन। कुनै कुनै ठाउँ ठ्याक्कै दुखेको ठाउँ तपाईँ च्याप्पै समात्ने आनन्द हुन्छ, तर कोही बेला यस्तो दुख्छ कहाँ दुख्यो दुख्यो हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ है कोही बेला। अनि यता समात्यो उता समात्यो हुन्छ, तर दुख्नु चाहिँ दुखेको हुन्छ कहीँ न कहीँ। त्यसैले डक्टरले पनि नि मान्छेको जबसम्म रोगलाई पत्ता लाग्दैन नि त्यो बिरामी निको हुँदैन होइन। उसको थुप्रै प्रकारको उपचार हुन्छ तर पनि निकै हुँदैन, किनभने खास डक्टरले उसको रोग भेटाएको छैन। अनि त्यो मान्छे चाहिँ खास त्यो स्पेसलिस्ट कहाँ गएको हुँदैन जसले चाहिँ त्यो रोग निको पारिदिन्छ हो। यसैले मान्छे यो डक्टरलाई देखाउँछ, त्यो डक्टरलाई देखाउँछ, भएन, त्यो डक्टरलाई त्यो देखाउँछ, भएन। अनि एक दिन साँच्चै नै उसको खास रोगको स्पेसलिस्ट, त्यसको खास जुन रोग छ उसँग छ त्यसको विशेषज्ञसँग उसको जब भेट हुन्छ, उसले ठ्याक्कै नारी समात्छ, हेर्छ, दुई चार वर्ष ए सानो छ्यासै लेखिदिन्छ, खाएको। अरे ऊ त छक्कै पर्छ, लाख लाख खर्च गरिसक्यो, कति ठुल्ठुलो हस्पिटल गइसक्यो, अरे उपचारै नभएको एउटा मान्छेले यसो हेरेर सानो फिसे लेखेर दिँदाखेरि पत्याउँदैन कोही बेला त। यो मान्छेले केही गरेन, त्यो हस्पिटलमा यहाँ टालेर यहाँ टालेर यहाँ लाएर कस्तो कस्तो चेक गर्यो, यसलाई त यसरी दुई कुरा सोध्यो लेखेर दियो, निको हुन्छ र? कतिपल्ट विश्वास पनि हुँदैन मान्छेलाई। तर त्यो साधारण औषधिले उसको बिरामी निको हुन्छ क्या, किनभने खास उसको समस्यालाई समाधान गर्नु सक्ने उसको रोगको विशेषज्ञसँग उसको भेट हुन्छ। आज यो स्त्रीको भोक के थियो जसले एउटादेखि मार्न खोज्थ्यो, अर्कोसँग मार्न खोज्थ्यो, अर्कोसँग उसको तृष्णा त्यो भोक मेटाउन खोजिरहेको छ कि उसको भोकै मेटिएको छैन। अनि यो स्त्रीले चाहिँ एउटादेखि अर्को, अर्कोदेखि अर्कोसँग उसले एउटा मानवीय प्रयास ल्याउँछ। आज मान्छेको हृदयमा पनि प्रियहरू आज विभिन्न प्रकारका भोकहरू छन्, तिर्खाहरू छन्। आज मान्छेलाई शक्तिशाली हुने शक्तिको भोक हुन्छ, मान्छेलाई कतिलाई सत्ता, संसारको राजनीतिक मान्छेलाई सत्ताको भोक हुन्छ, कसैलाई संसारमा धनको भोक हुन्छ, यति धनी हुने इच्छा हुन्छ, कसैलाई विद्याको भोक हुन्छ, यति साह्रो विद्वान हुन उसलाई चाहन्छ, कसैलाई संसारमा यति साह्रो आफूलाई प्रतिष्ठित बनाउने भोक हुन्छ, संसारमा म सबैको लागि फेमस भइदिउँ भन्ने एउटा भोक हुन्छ, संसारमा मान्छेलाई आफ्नो प्रशंसाको कतिलाई भोक, विभिन्न प्रकारका भोक। तपाईँलाई पनि आज केही न केहीको भोक लागेको हुनसक्छ, तपाईँको हृदयमा पनि केही न केही भोक। यस कारण तपाईँलाई के गर्दा पनि सन्तुष्टि नै लाग्दैन, सेवा त आइरहेको छ, के नमिलेको जस्तो लाग्छ, अनुहारमा खुसी हुँदैन, एक प्रकारको क्या भित्र के छैन के छैन, चुदुरबुदुर चुदुरबुदुर गर्नु मन लाग्छ। तपाईँको खास भोक नमेटिएको हुनसक्छ। तर येशू ख्रीष्टको एउटै भेटले नि यो स्त्रीको भोक मेटिएको छ। अचम्मको कुरा हो, यो स्त्री त्यो ठाउँमा के गर्न आएको भन्नुहोस् त? पानी भर्न आएको। तर यो स्त्री फर्केर जाँदाखेरि पानी भरेर जाँदैन। अचम्मको कुरा त त्यो छ त। पढ्नुहोस् त्यसैको 5 अध्यायमा हेर्नुहोस् है, यहाँनिर जुन स्त्री चाहिँ इनारमा जुन उद्देश्यले आएको हुन्छ कि अरे त्यो त उसले बिर्सिन्छ। यहाँनिर 28 पद पढ्नुहोस् त।
तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी
तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी सहरभित्र गई।
सहरभित्र गई र मानिसहरूलाई भने।
ल हेर्नुहोस्, यो स्त्री किन आएको छिन् यहाँनिर? किन आएको छ? पानी ल्याउन आएको छ। त्यो प्यास, त्यो तिर्खा मेटाउने कुवामा उनी आएको छ, जहाँबाट उनले पानी नुहाउनु खोजिरहेको छ। तर अचम्मको कुरा, फर्केर जाँदा गाग्रो पनि छोडेर जाँदैछ। यसको मतलब उसको तृष्णा, उसको भोक अरू कुनै कुराको थिएछ। जब प्रभु येशूलाई भेट्नुभयो कि तब त्यो स्त्री त तृप्ति भए, उसलाई थाहै भएन गाग्री त छोडेछु। सायद गरेर अरे सबैलाई भन्छ, ओइ खोइ गाग्री भन्दा पो ला मैले त कहाँ छोडेँ, कुवामै छोडेँ। त्यसलाई यदि त्यस्तो हो भने तपाईँहरू म के भन्छु त्यसलाई? तेरो खुसी भन्छ नि हामी, होइन? पानी ल्याउनु गएको गाग्री नै छोडेर आउने छोरीलाई के भन्छ होला हामी? हो, कोही बेला त्यस्तो हुन्छ नि, दाजुभाइहरू के किन्नु गएको बिर्सेर पनि आउँछ, खै के पो भनेको थिएँ बिर्सेर आएको, बिर्सिने बिराम। तर वास्तवमा यो स्त्रीले उनको जुन भोक थियो नि प्रियहरू, त्यो भोकको नि खास त्यो तिर्खा, त्यो प्यास, त्यो भोक मेटाउने चाहिँ न त त्यो पानी थियो, न त ती पुरुषहरू जसबाट उनले त्यो तृप्ति खोजिरहेका थिए, त्यो कुनै कुरा थिएन। तर वास्तवमा उसको भोक चाहिँ, उसको आवश्यकता चाहिँ येशू ख्रीष्टसँगको भेट थियो। यसैले यो संसारमा तपाईँ र म पनि विभिन्न प्रकारका भोकले हामीलाई आज त्यो अतृप्तिपना लिएर हामी मनमा लिएर हिँडिरहेका होला। एक प्रकारको बेचैनता छ हामीलाई, खुसी लाग्दैन, शान्ति लाग्दैन। त्यस्तो अवस्थामा आज हामी यद्यपि हिँडेको किन नहोला, येशू ख्रीष्ट तपाईँको सम्पूर्ण आवश्यकताको परिपूर्णता हो। प्रभु येशू मसीह तपाईँको सम्पूर्ण आवश्यकताको परिपूर्णता हो। ख्रीष्ट येशूलाई भेट्नु तपाईँको जीवनको समाधान, तपाईँको समस्याको हल हो। तर यहाँनिर एउटा यो स्त्रीको जीवनमा एउटा काम भएको छ। त्यो काम चाहिँ के भन्दाखेरि उनको सबै समस्याको हल भयो, तर त्योभन्दा अगाडि अघि बिहान पनि हामीले हेरिरहेका थियौँ, यो स्त्रीले गरेको साँचो स्वीकार। जब स्त्रीलाई प्रभुले सोध्नुभयो तिम्रो कतिजना पति छ, मसँग छैन भन्दा प्रभुले भन्नुभयो तिमीसँग 5वटा थियो छोडिसक्यो, अहिले भएको पनि तिमीसँग छैन। अनि त्यतिखेर प्रभु तपाईँ भविष्यवक्ता हुनुहुँदो रहेछ भन्नुको अर्थ उनले स्वीकार हो प्रभु, वास्तवमा मेरो जिन्दगी त्यस्तो हो, म एउटा पापिनी मान्छे भनेर नै उसले आफ्नो हालतलाई स्वीकार गर्ने कुरा। यसैले आज तपाईँको कुन अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँले नाटक गरेर अर्कालाई तपाईँले प्रदर्शन गर्ने जीवन बिताइरहनु भएको छ भने त्यो तपाईँ आफैले धोका दिने कुरा हो। तर तपाईँको वास्तविक अवस्थाप्रति तपाईँ आफै जानकार हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँको जीवनमा नि साँचो स्वीकारलाई उहाँले खोज्नुहुन्छ क्या है। यसकारण एउटा तपाईँले हामीले प्रकाशित वाक्य 3:20 यो कुरा लेखेको छ, म ढोकामा उभिएर के गर्छु? ढकढक्याउँछु। यदि प्रभुले चाहनुभयो भने त्यो ढोका तोड्नु सक्दैन, सक्नु सक्नुहुन्न। तर किन प्रभुले ढकढकाउनुहुन्छ?
प्रभु तपाईँको ढोका तोड्नु होइन, तर तपाईँले ढोका खोलिदिएको चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई पापको दोष लाउन सक्नुहुन्छ, तर प्रभुले तपाईँलाई पापको दोष लाउनु होइन, तर तपाईँलाई पापको स्वीकार गरेको चाहना गर्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने ढोका तोड्नु सक्नु त तोड्नुहुन्न, तर उहाँले तपाईँको अनुमति खोज्नुहुन्छ। आज तपाईँको जीवनमा परमेश्वरले मुक्ति जबरजस्ती पनि दिन सक्नुहुन्छ, तर उहाँले दिनुहुन्न। तपाईँको स्वीकारलाई, तपाईँको सहमतिलाई पर्खिनुहुन्छ। यसैले आज एउटा साँचो विश्वासीले उद्धार पाउनु भनेको चाहिँ जबरजस्ती बाध्यतामा पारेर होइन, तर त्यो चाहिँ सहमतिमा हो। स्पष्ट बुझाइ त्यहाँनिर आवश्यक पर्छ। तपाईँले त्यो साँचो अवस्थामा परमेश्वरलाई तपाईँ कहाँ आउनको निम्ति साँच्चै नै अनुमति दिनुपर्छ। प्रभु, मलाई थाहा भयो मेरो जिन्दगीको खास खाँचो, मेरो हालतलाई म आज स्वीकार्छु, तपाईँ मेरो जिन्दगीमा आउनुहोस् न प्रभु, मलाई दिनुहोस् न त्यो जीवनको त्यो उमङ्गलाई। त्यस कारण स्त्रीलाई हेर्नुहोस् न, स्त्रीको जीवनमा यस्तो प्रकारको एउटा परिवर्तन आयो, यस्तो प्रकारको बदलाव आयो, आफ्नो गाग्रोलाई छोडे अनि उनी गएर प्रचार गर्न थाले। सायद बाइबल इतिहासमा प्रभु यीशुको कुनै स्त्री प्रचारक हो भने सम्भवतः सायद यो सामरी स्त्री पहिलो प्रचारक हुनसक्छ, जसले प्रभु येशू ख्रीष्ट संसारका मुक्तिदाता हुनुहुन्छ भनेर नि उसले बजारमा गएर प्रचार गर्न थाले, हैन? सायद प्रभुको त्यो एउटा असल सुसमाचार प्रचार गर्ने एउटा पहिलो स्त्री हुन सक्छ यो स्त्री, जसले प्रभु येशू ख्रीष्टद्वारा पाइएको त्यो साँचो उद्धारलाई उसले बजारमा गएर प्रचार गर्न थाले। त्यसैले आज सुसमाचार प्रचार गर्नु चाहिँ पुरुषले मात्रै गर्नुपर्छ भन्ने खालको हाम्रोमा त्यस्ता विचार धारणाहरू नि, त्यो पैतृक एउटा त्यो परम्परागत ल्याएका धारणाहरू आज हामी चढ्न लागेको हुन्छौँ, होइन? त्यसकारण प्रत्येक हाम्रा छोरीहरूले परमेश्वरको सुसमाचार उनको जिन्दगीमा ख्रीष्ट के हो र अरूको लागि ख्रीष्ट के हो भन्ने कुरा उनीहरूले प्रचार गर्न सक्छ। आज तपाईँ एउटा मिसनरीको रूपमा एउटा साँचो परमेश्वरको उद्देश्यलाई प्रचार गर्ने एउटा छोरी बन्नु सक्नु र छोरा बन्नु सक्नुहुन्छ। त्यसमा प्रभुले कुनै पाबन्दी लाउनु भएको छैन। यसैले यो स्त्री यो संसारमा उसले आफ्नो जीवनको मकसद बुझिरहेको छैन, उसलाई तिर्खा लागिरहेको छ, मलाई के चाहिएको, के चाहिएको, के चाहिएको, जीवनको उद्देश्य नै उनको निम्ति चाहिँ एकदम ब्लर छ, त्यहाँ स्पष्ट छैन। तर जीवनको एउटा सही उद्देश्य उसले थाहा पायो। मेरो तिर्खा मेट्ने कुरा खोजी हुने मेरो जिन्दगी होइन, भौतारी हिँड्ने मेरो जिन्दगी होइन, तर मेरो जिन्दगी चाहिँ नि ख्रीष्टको प्रचार गर्नु पो मेरो जिन्दगीको अर्थ रहेछ। त्यसैले यो संसारमा तपाईँ र मेरो मानव मान्छे, हाम्रो जीवन चाहिँ किन संसारमा हामी मान्छे भयो, हामी किन मान्छे भएर जन्मियौँ? खानु लाउनु मर्नु त्यतिको लागि मात्रै हो, पढ्नु, धन कमाउनु, घर बनाउनु, बिहा त्यतिको लागि मात्रै तपाईँको जिन्दगी। यो जिन्दगी त सारा संसारको मान्छेले बाँचेकै छ नि, तर एउटा साँचो उद्धार पाएको क्रिस्चियनको जिन्दगीमा चाहिँ नि उद्देश्य फरक हुन्छ। उसले आफ्नो जीवनमा खाना लाउन, कमाउन, घरबारी, बिहाबारी मात्र उसको जिन्दगीको उद्देश्य हुँदैन, तर प्राथमिक उद्देश्य चाहिँ म जे गरे पनि म ख्रीष्टको प्रचार गर्नेछु भन्ने उसको उद्देश्यको प्रमुख स्थान चाहिँ नि यो सुसमाचारले राख्नेछ। यसैले हाम्रा प्रत्येक छोराछोरीहरूले, हाम्रा प्रत्येक जवान नानी बाबुहरूले तपाईँको जीवनको एउटा सही उद्देश्य तपाईँले पक्रिनुपर्छ। भविष्यमा तपाईँहरू विभिन्न क्षेत्रमा, विभिन्न क्षेत्रका विज्ञहरू भएर तपाईँहरू भविष्यमा जानुहोला, तर जहाँ गए पनि तपाईँको जीवनको पहिलो प्राथमिक उद्देश्य चाहिँ हो ख्रीष्टलाई तपाईँको जिन्दगीबाट प्रचार गर्नु। तपाईँ एउटा ठुलो हस्पिटलमा डक्टर भएर जानुभयो भनेदेखि मानिसले तपाईँलाई एउटा साँचो ख्रीष्टको जनो भनेर पहिला चिन्नुपर्छ। तपाईँ एउटा व्यापारलाई बिजनेस क्षेत्रमा हुनुहुन्छ, धेरै व्यापारी साथीहरूको बिचमा तपाईँलाई चिन्नुपर्छ, यो मान्छे चाहिँ एउटा असल क्रिस्चियन व्यापारी हो भनेर चिन्नुपर्छ। तपाईँ स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, तपाईँ एउटा यो मान्छे चाहिँ क्रिस्चियन विश्वासी स्टुडेन्ट हो भनेर चिन्नुपर्छ। जिन्दगीको त्यो लक्ष्यलाई, उद्देश्यलाई तब मात्रै तपाईँ र मैले आज पुरा गर्न सक्छौँ।
त्यसैले यो स्त्रीको जीवनमा अब भौतारिरहने, भोक तृष्णा मेटाउन खोजिरहने, उत्पात मचाउँदै घुम्ने, आज बोयफ्रेन्ड फेर्दै हिँड्ने भएन, तर यो स्त्री चाहिँ प्रभुको सुसमाचार प्रचार गर्ने स्त्री हो। यसका जिन्दगीको उद्देश्यहरू एउटा कति ठुलो परिवर्तन भएर आयो। त्यसैले आज यो अवस्थामा तपाईँ र मलाई आउनुपर्छ भने चाहिँ नि पहिलो कुरा चाहिँ हाम्रो जीवनमा एउटा म कहाँ चुक भएको छु, यो तपाईँको जीवनको वास्तविक खोजाइलाई चाहिँ तपाईँले नि ध्यान दिनुपर्छ। साँच्चै नै के हो, म किन सन्तुष्टि छुइनँ हौ, मलाई किन आज सेवा गर्नु सन्तुष्टि लाग्दैन, के भएको, मलाई के भएको भन्ने त्यस्तो छ भने नि तपाईँले आज प्रभुको सामने, प्रभु साँच्चै नै मेरो एउटा कुनामा तिर्खा रहेछ, सरी प्रभु आज म तपाईँबाट तृप्ति हुन चाहन्छु, मैले कोसिस गर्दैछु तर ती सबै मेरो कोसिसबाट म सन्तुष्टि हुन सकिरहेको छुइनँ, ती मेरा भोकहरू मेटिँदै छैन। त्यसैले आज तपाईँ मेरो निम्ति जीवनको पानी हुनुहुन्छ। आज म तपाईँको जीवनको पानीबाट तृप्ति हुन चाहन्छु। तपाईँले साँचो प्रकारले आज पश्चाताप गर्नुभयो भने नि परमेश्वरले तपाईँको जिन्दगीलाई बदल्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ नि हामीलाई जहिले पनि अवसर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले बिहान उडौपुत्रको कुरा सुनिरहेका थियौँ। जब उडौपुत्र फर्केर आयो उसको घरमा, पहिला त उसले रियलाइजेसन गरे, उसले रियलाइज गर्छ आफ्नो पापको विषयमा, त्यसपछि रिपेन्ट गर्छ, त्यसपछि रिटर्न हुन्छ प्रभु घरमा, त्यसपछि उसले रेस्टोर भएको छ त्यहाँ। अनि त्यतिखेर उसले बुवा म तपाईँको छोरा भन्न लायक छैन भन्दा भन्दा नि बाउले केही पनि सुन्दैन, एउटा बढिया पोसाक निकाल, नयाँ लुगा निकाल, नयाँ जुत्ता निकाल भनेर नि छोरालाई त्यहाँ लगाइदिन्छ। त्यो घटनाले चाहिँ के कुरा बताउँछ भने हामी हरेकलाई प्रभुले नयाँ सुरुवात गर्ने मौका नि, अवसर नि जहिले पनि दिनुहुन्छ। यदि तपाईँ र म प्रभुको सामुन्ने आयो भने आजदेखि यसै घडीदेखि तपाईँलाई नि प्रभुले नयाँ जीवन सुरु गर्ने प्रभुले एउटा अपर्च्युनिटी दिनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई जहिले पनि अवसर दिनुहुन्छ। लाइक एउटा बाउ जस्तो, एउटा बाउले आफ्नो छोराछोरीलाई हजार गल्ती गर्छ, उसको बाउले एउटा अबदेखि चाहिँ तैँले यस्तो गरिस् भने नि म तँलाई छोड्दिनँ भन्छ। तर त्यो विवश बाउ हो, अर्कोपल्ट पनि त्यसले काम बिगाएर आउँछ, त्यही भन्छ अबदेखि चाहिँ तँलाई म भन्छ। किनभने त्यो बाउ हो, उसलाई रिजेक्ट गर्नु सक्दैन क्या, उसलाई फेरि नयाँ अवसर दिन्छ। त्यसैले आज तपाईँको हालत, तपाईँको अवस्था कस्तो छ म त जान्दिनँ, तर प्रभु जान्नुहुन्छ तपाईँको अवस्था कस्तो, अनि तपाईँ आफै जान्नुहुन्छ। यदि तपाईँ साँच्चै नै आजदेखि तपाईँको जिन्दगीमा एउटा जीवनको उद्देश्यपूर्ण जीवन बिताउन चाहनुहुन्छ, यो दिन तपाईँको लागि एउटा सुरुवातको दिन हो भनेर तपाईँ सोच्नुहुन्छ, बुझ्नुहुन्छ भने यस आज तपाईँलाई प्रभुले नि एउटा नयाँ सुरु गर्ने एउटा अपर्च्युनिटी दिनुहुन्छ। तपाईँलाई आज यस गगनगौडा गिहोन प्रार्थना भवनमा ल्याइकन प्रभुले त्यो एउटा नयाँ अवसर दिँदै हुनुहुन्छ तपाईँलाई। आजदेखि भन्दैछ आऊ नयाँ सुरु गर आजदेखि है। पढ्नुहोस् त, त्यो चाहिँ मलाई साह्रै राम्रो कुरा लाग्छ यहाँनिर। त्यसकारण प्रभुले आज ती छोरालाई भन्छ, छोरा ती सबै कुराहरू मलाई सुन्नु छैन, अब यो सबै कुरा बातचित त छैन, तर हामी यसको आशा यहीँ देख्छौँ। चुपचापसँगले उसले नोकरलाई जवाब दिन्छ, जाऊ गएर तिमीले के गर, अब यो चाहिँ लुगा लगाइदियो भन्छ। पढ्नुहोस् त, तपाईँले 22 पद पढ्नुहोस्।
तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल
सबभन्दा बढिया पोसाक निकाल, उसलाई पहिराइदेऊ,
र उसलाई पहिराइदेऊ अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लाइदेऊ।
उसको हातमा औँठी। याद गर्नुहोस् है, प्रभुले तपाईँ र मेरो लागि त्यो रेडिमेड कुराहरू अघि राखिसकेको छ। अब म आएँ प्रभु कोसिस गरिदिनुहोस् भन्नु परेन, तर त्यो रेडिमेड छ, त्यो अघिबाट तयार छ त्यहाँनिर। यसैले मुक्ति चाहिँ हामीले कमाउनु पर्ने कुरा होइन, सित्तैमा पाउने कुरा हो। त्यसकारण यो छोराको लागि अघि नै त्यो बाउलाई थाहा छ नि त, मेरो छोरालाई कुन नापको लुगा चाहिन्छ भनेर। त्यसकारण त्यो जाऊ सबभन्दा बेस्ट, सबैभन्दा असल, सबैभन्दा बढिया त्यो पोसाक लिएर आऊ त, होइन? पोसाकहरूमध्ये पनि सबभन्दा उत्कृष्ट अनि लगाइदेऊ यिनलाई आजदेखि, यिनलाई औँठी पनि लगाइदियो, जुत्ता पनि लगाइदेऊ।
परमेश्वरले तपाईँको लागि एउटा प्रबन्ध गर्नुभएको त्यो सुअवसर, प्रबन्ध गरिदिनु भएको त्यो महान मुक्ति, प्रबन्ध गर्नुभएको त्यो महान प्रेम चाहिँ नि तपाईँलाई आजको दिन पनि परमेश्वरले राखेको छ। यदि तपाईँ चुक्नु भएको छ, काहीँ तपाईँले यस चिजलाई पाउनु भएको छैन, तपाईँ आज के छैन के छैन जस्तो हुनुहुन्छ भने आज तपाईँको लागि अपर्च्युनिटी हो, यो अवसर हो, यो मौका हो, तपाईँले नगुमाउनुहोस् यो मौका। प्रभु मलाई यो मौका दिनुभएकोमा धन्यवाद। अब म एउटा निर्णय गर्छु तपाईँसँग, आजदेखि मेरो जिन्दगीको एउटा नयाँ अध्याय म सुरु गर्न चाहन्छु। आज यो गगनगौडामा म स्वयं आइसकेको छु। प्रभु आजदेखि एउटा नयाँ अध्याय, मेरो जिन्दगीको एउटा नयाँ पाना म सुरु गर्छु। धेरैवटा पानामा हामीले लेख्छौँ क्या, धेरै पाना बिग्रिन्छ। चिठी लेख्दा पनि कतिपल्ट मैले थुप्रैवटा पाना बिगार्छु। यो लेख्छु के बिग्रिन्छ फ्याँक्यो, के लेख्छु के बिग्रिन्छ फ्याँक्यो, अनि त्योबाट सबैभन्दा राम्रो लेखेको चाहिँ सेलेक्ट गर्छु, अरू सबै डस्टबिनमा फ्याँकिदिन्छु। तपाईँको जिन्दगीको पानामा धेरै खेरमेट भएको जिन्दगी होला, धेरै बिग्रिएको जिन्दगी होला, आज डस्टबिनमा फ्याँकिने निर्णय गर्नुहोस्। प्रभुले नयाँ नयाँ पन्नामा तपाईँको जिन्दगी सुरु गर्नुहुन्छ। त्यसकारण परमेश्वरले यो सुसमाचारको वास्तविक बुझाइमा तपाईँ आइकन परमेश्वरले तपाईँलाई दिनुभएको अवसरलाई यदि तपाईँले आज आत्मसात गर्नुहुन्छ, यस प्रभु मलाई यो मुक्तिको आवश्यकता छ, म स्वीकार गर्न चाहन्छु भन्नु भने तपाईँको लागि एउटा अवसर। त्यसकारण तपाईँलाई परमेश्वरको आज यो सामरी स्त्री र प्रभु येशू मसीहको जुन एउटा बातचितद्वारा हामीलाई परमेश्वरले प्रदर्शन गर्न खोज्नुभएको कुरा चाहिँ परमेश्वर कति प्रेमी हुनुहुन्छ। परमेश्वरले हरेकलाई स्वीकार गर्न सक्नुहुन्छ। प्रभु येशू मसीह हरेकको निम्ति उपलब्ध हुनुहुन्छ। उहाँ एउटा निश्चित वर्ग जातिको लागि होइन, तर हरेकको निम्ति प्रभु चाहिँ उपलब्ध हुनुहुन्छ। प्रभुले तपाईँको हर हाललाई स्वीकार गर्नुहुन्छ, तपाईँलाई रिजेक्ट गर्नुहुन्न। प्रभुले तपाईँको हर अवस्थालाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ, प्रभुले स्वीकार्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई फेरि पनि एउटा तपाईँको जीवनको एउटा नयाँ अध्याय सुरु गरिदिन चाहनुहुन्छ। तिर्खा मेटाउन पानी लिएर आएको स्त्री गाग्रो छोडेर प्रभुको प्रचार गर्न थाल्यो। तपाईँको जीवनलाई एउटा नयाँ मोडमा ल्याइकन नि नयाँ अध्याय प्रभुले सुरु गर्न चाहनुहुन्छ। आउनुहोस् तपाईँ र म आँखा बन्द गरौँ। यदि तपाईँको जिन्दगीलाई आज तपाईँले यो तपाईँको निम्ति एउटा मेरो निम्ति अपर्च्युनिटी हो, परमेश्वरले दिएको अवसर हो, म गुमाउन चाहदिनँ भन्नुहुन्छ भने तपाईँको जीवनका भित्री बाहिरी कुराहरू के छ हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। सबै शान्त हुनुहोस्, कृपया सलाक सुलुक नगर्नुहोस्, आँखा बन्द गर्नुहोस्। बाइबलले भन्छ तपाईँलाई आँखा बन्द गर्नु भनेको त तपाईँ आफैलाई हेर्नु हो। यदि तपाईँले अलिकति पनि आँखा हेरेर तपाईँले अरूलाई हेर्नु भएन भने तपाईँले आफैलाई देख्नुहुन्न, तपाईँले अरूलाई देख्नुहुन्छ। त्यसैले तपाईँको जीवनको हालत कस्तो छ हामी जान्दैनौँ, तर तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। तपाईँका थुप्रै जीवनका पानाहरू चाहिँ नि यति साह्रो कोरिएको छ। अब तपाईँले आजको दिन मेरो लागि एउटा नयाँ सुरु गर्ने, नयाँ अध्याय सुरु गर्ने दिन भनेर तपाईँ सम्झिनुहुन्छ भने नि तपाईँले साँच्चै प्रभुको सामु पश्चाताप गर्नुहोस्। म तपाईँलाई हात उठाएर गर्नुहोस् भन्दिनँ, किनभने धेरैजनालाई शत्रुले लाज ल्याउँछ, शर्म ल्याउँछ। उसले आफ्नो जीवनको सही अवस्थाप्रति नि उसले त्यो कुरा बताउन सक्दैन, उसले एक्सपोज गर्दैन आफैलाई, म बदनाम हुन्छु होला भनेर। तर प्रभुले त तपाईँको जीवनलाई जान्नुभएको छ। यसैले तपाईँ आफै प्रभुको सामु एकदमै पश्चातापी हुनुहोस्, नम्र हुनुहोस्। तपाईँको त्यो भोकलाई, तपाईँको तिर्खालाई नि आज मेटाउनको निम्ति प्रभुलाई तपाईँले त्यो स्त्रीले जस्तो भन्नुहोस्, प्रभु मलाई दिनुहोस् त्यही पानी। अनि प्रभुले त्यो स्त्रीलाई पानी दिए। ऊ यति तृप्ति भइन्, उसले ल्याएका पानी भर्ने घडा ती छोडिन् अनि एउटा प्रभुको अर्कै एउटा नयाँ उद्देश्य गर्ने कुरा भयो। त्यसकारण चुपचापसँगले तपाईँले आफ्नो जीवनको पानाहरू पल्ट्याउनुहोस्, ती अध्यायहरू हेर्नुहोस्, तपाईँले खोल्दै जानुहोस्, तपाईँ कहाँ कहाँ तपाईँको जिन्दगीमा क्यारमेट भएको छ, कहाँ कहाँ कोरिनु भएको छ, कहाँ कहाँ तपाईँ भत्किनु भएको छ, तपाईँ कहाँ कहाँ बिग्रिनु भएको छ, त्यो कुरालाई एकपल्ट तपाईँले राम्रोसँग गम्भीर भएर सोच्नुहोस्। आफ्ना जीवनका ती बितेका दिनहरूको स्मृतिका पानाहरूमा आफूलाई पल्टाउँदै पल्टाउँदै हेर्नुहोस्।
मैले हेर्नुपर्छ, हामी हरेकले हेरौँ। अनि प्रभुसँग आज एउटा नयाँ प्रभुले दिनुभएको अपर्च्युनिटीको निम्ति धन्यवाद सहित त्यसलाई ग्रहण गरौँ। प्रभु, आजदेखि म एउटा नयाँ जिन्दगी सुरु गर्छु। करार गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जिन्दगीको एउटा नयाँ अध्याय आजदेखि सुरु हुँदैछ। अब हामी चुपचापसँगले कृपया तपाईँ एक मिनट एकदमै मौन, हल्ला नगर्नुहोस् केही पनि, चुपचापसँगले तपाईँले आफ्नो भित्री जिन्दगीलाई जाँचेर प्रभुको सामुन्ने तपाईँले आफूलाई समर्पण गर्नुहोस्। नयाँ जीवनको अध्याय सुरु। चुपचाप हामी एक मिनट चाहिँ चुपचाप बस्नेछौँ।